दर्शन नमस्ते। आज चाहिँ हामी अर्घाखाँचीबाट दुई भाइ लटेर जगल्टे, के अरे दाढी र जगल्टे,
दाढी जग्गा यार, दारी हो नि यार, दारी दारी कहाँ
दाढी र जगल्टे। यहाँहरूलाई जगल्टे ब्लगमा स्वागत छ। दाढी र जगल्टे ब्लगमा आजको चाहिँ हामी अर्घाखाँचीको यात्रामा छौँ। अब गाउँठाउँ आजको हाम्रो के हुन्छ कसो हुन्छ दिनभरि जानकारी गराउँदै जानेछौँ। अहिले चाहिँ हामी यसो दुई भाइ दाढी र जगल्टे भेटघाट कार्यक्रममा गाउँमा बा आमैहरूसित सबैसित आफूभन्दा ठुल्ठुला मान्यजनहरूसित भेटघाट कार्यक्रममा दौडिरहेका छौँ। दाढी र जगल्टे हेर्दै जानु होला दिनभरिको यात्रा के कस्तो हुनेछ। यो चाहिँ हाम्रो गाउँठाउँको सिन। पानी आयो रातभरि, जाडो छ मस्त।
ताग्लो हो
गाउँमा मान्छे नभएपछि बाटो बिस्तारै नि त भयो नि।
यार, बाटो हो नि यार।
हेर नि आँप लिची, पहिला टनी टनाउभरि नि घर खाली।
हामी हिँड्ने बाटो देखान पहिले रमाइलो तर्फाएको
यो हामी हिँड्ने बाटो पहिलाको। यो चाहिँ हाम्रा बुढापन्थीहरूको घर। बुढापन्थी यहाँ को को छन्? ए बुढीपन्थी नि रहेछन्, सन्चै हुनुहुन्छ?
खै त गा
सबै राम्रै।
ल
पन्थी खै त
पात कोसेली गाउँमा घुमघाम गरेपछि केही न केही हातमा लिएर हिँड्नुपर्छ साथी हो। हामी चाहिँ पातको कोसेली लिएर हिँड्यौँ। यो चाहिँ मेरो साथीको घर हो, लक्क सुन्तला कागती बारी। यस्तै छ गाउँघरको जिन्दगी। यो चाहिँ हाम्रो पारीको गाउँ सरल।
कालो माटो त्यो पुतली दिदीको कालो माटो हो कि मोल यस्तो कालो हो।
केराबारी। यो चाहिँ कालो माटो यो फुलेको छ नि, यो कसैले चिन्नुहुन्छ? यो के हो? हामीले सानामा स्कुल पढ्दाखेरि यति खाइयो यो, यति खाइयो यो, साह्रै मिठो हुन्छ यो। फेरि अझै पाकेको छैन, अझै पाकेको छैन, पाक्छ यो कालो हुन्छ, मुहाल अलि लगाए चाहिँ हुन्छ, यस्तो हुन्छ यो। यसको नाम चाहिँ हाम्रोतिर चाहिँ काली औँरी भन्छ यसलाई चाहिँ।
हामी निस्केर सल्लाह त
तपाईँहरूकोतिर चाहिँ के भन्छ कमेन्ट गर्नु होला है सबैले। यो चाहिँ हिँडो आफ्नो घर जग्गाको भ्रमण गर्न, कहाँ कहाँ के के छ भनेर खोज्दै हिँडेको छ यो चाहिँ। यसले कहाँ कहाँ के के भेटाउने हो थाहा छैन।
कति वर्ष यहाँ झरेको
कति वर्षमा झरेको छ भने थाहा छैन यो।
नयाँ प्लान लिएर अब चाहिँ सुरुवात 12 कति 18 वर्षपछि
ल आरू खाने बेला हुँदैछ। कोही आरू खान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। बराबरी आउँछन् आरू, मस्त खान त पऱ्यो नि आरू त।
खाने यार झर्छ यहाँ कहाँ झर्ने
लक्क पुरानो धारो यार, हाम्रो पुरानो खानेपानीको धारो।
नमराज कहाँ झर्छ
यो पुरानो खानेपानीको धारो, यहाँ आउँथ्यो पहिला पानी, अहिले हरायो, यसको नामो निशान केही छैन। यस्तो पनि भएपछि गाउँमा मान्छे बस्न छोडेपछि कहाँ?
तोरी हेर्न, तोरी छरेको त मैले
तैँले त छरे जस्तो तोरी त बारीभरि पहेँलै छ। यो पहिला हामी हिँडिराख्ने बाटो अहिले मान्छे नभएपछि नहिँडेपछि यस्तो हुँदो रहेछ भन्ने बल्ल देखिँदैछ।
छाप्रे
हाम्रा काकाको छाप्रे रहेछ यहाँ चाहिँ।
बाह्र हेर्न पर्ने ठाउँ
के को छाप्रे हो थाहा छैन यो चाहिँ, के को छाप्रे यस्तो र यस्तो यस्तो। चिमु यो पहिलाको घर, यहाँ चाहिँ हाम्रो बुढो घर थियो। यो चाहिँ कटहरको रुख, यो कटहरको रुख हामीले जान्दा यस्तै थियो। बिस्ने, हामीले जान्दा यस्तै थियो कटहरको रुख।
अब पोखरा गएर खिच न फोटो।
चिमुलाई कति पाकेको छ। मलाई चाहिँ आज खान हुँदैन, म चाहिँ आज गुरुको किर्रे गरेको हो, ठाडो किर्रे गर्नुपर्छ, गुरु बित्नु भएको, त्यही भएर मैले गरेँ होइन। अब हामी चाहिँ कटहरको रुख यति त खाइएन यो कटहर, हामीले जान्दा यस्तै थियो, यस्तै थियो, अझैसम्म यस्तै छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
अग्लो भयो जस्तो लाग्छ त कहाँ चेत्ने भेटा दिन्छ नि खाना त।
यो पिप्लाको लहरो रहेछ। यो हो चाहिँ पिप्लाको लहरो। यस्तो हुन्छ पिप्लाको बुटो, यो पिप्लाको बुटो यो चाहिँ कति थियो यार, हाँगा कति थियो पहिला, कति कति अग्लो देखिन्थ्यो यार यो। अहिले त यस्तो फलेको छ, फेँदैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो मजाले फल्यो। हामी बुढा हुन थालियो यार, यो बुढो हुन्न अझै। चाहिँ हाम्रो जग्गा पुरानो घर घडेरी। यहाँ एउटा घर थियो, यहाँ एउटा घर थियो,
42 वर्ष भएको यो।
42 वर्ष पुरानो घर थियो यहाँ, भत्कियो। मान्छे नभएपछि के गर्नु त, यस्तै हो गाउँ छिमेक, के गर्नु। साथीहरू यो जग्गामा के लाउँदा उचित होला कमेन्ट गरौँ है सबैले। यो बारीमा, यो जग्गामा पल्ला छेउबाट पल्ला छेउसम्म परैसम्म। यो हाम्रो जङ्गल, जङ्गल भ्रमण गर्दैछ मान्छेले। ए जङ्गलको सफारी। ल के छ त यहाँ, के छ त यहाँ, ल हेर्नुहोस् के छ यहाँ। पहिला तल र माथिसम्म समलक्कै देखिन्थ्यो, अहिले केही देखिन्न, मान्छे छिर्न सकिन्न यार। ओहो, पहिला जङ्गल केही थिएन, हम त हामी माथितिर यता कटहरको रुखतिर खेल्निन्थ्यो, सानसानो बल बनाएर दौडिन्थ्यो, केटाकेटी टन्नै थिइन्। अहिले कोही छैनन्, जङ्गल भयो, घना जङ्गल। के गर्नु त यहाँ अब यति चाहिँ। अब यसले के के गर्ने सोच बनाएको छ होइन, हेर्दै जाऊँ यसको प्लानिङ के के हुँदैछ। यसले यो प्लानिङ गर्दैछ, यसले यहाँ बस्ने यसले प्लानिङ गर्दैछ। यसले सक्सेस गर्छै गर्दैन प्लानिङ, त्यो चाहिँ हेर्नुपर्छ।
हामीले जान्यौँ हाम्रा मकै।
स्पिकर त त्यही हिरोले हुन्छ, हिरोलाई भन्नु पैसा दिनु पर्यो त।